आज चाहिँ हामीले यूहन्नाको पुस्तकमा पाइने 7 I am, सातवटा म हुँ, जो चाहिँ त्यो एकदमै यसलाई मैले डिटेल्समा कसैलाई पनि नभार नदिकन म आफैले गर्नुको कारण चाहिँ यो सातवटा म हुँ जुन यो यूहन्नाको पुस्तकमा पाउँछ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो खासमा। किनभने अरूले भनेको होइन कि येशू क्रिस्ट को हुनुहुन्छ, कसै विभिन्न मान्छेहरूले डिफाइन गरेको छ। आजको दिनसम्म पनि येशू को हुन् भनेर परिचय के अरे अरूले डिफाइन गरी परिभाषा गरिराखेका हामी पाउँदछौँ। येशू क्रिस्टको समयमा पनि धेरैले, कतिले गुरु भने, कतिले के अरे शिक्षक भने, कतिले रब्बी भने, मसिहा भने, होइन, कतिले मिराकल्स वर्कर भने, कतिले कार्पेन्टरको छोरा भने, कतिले गालिली भने, विभिन्न त्यहाँ मानिसहरूले विभिन्न प्रकारले भनेका थिए। तर अनि येशू आफैले चाहिँ आफैले आफैलाई कसरी परिचय गराउनुहुन्छ त आफैले? अनि उहाँले आफैलाई परिचय दिनुभएको कुरा चाहिँ हाम्रो लागि, अनि त्यो उहाँले आफ्नो विषयमा भन्ने कुरा चाहिँ एकदमै हामीले केयरफुली सुन्न र बुझ्न आवश्यकता छ। र अहिलेसम्ममा आएर अब यो चाहिँ अन्तिम सेभेन्थ I am, आफैले येशू क्रिस्टले हु एम I भनेर यहाँनिर आफ्नो परिचय यहाँ दिँदै हुनुहुन्छ। र आजको यो चाहिँ अन्तिम पनि हो र अरूभन्दा फरक पनि छ आजको जुन आफैले म हुँ भन्नुभएको छ। यो म हुँ चाहिँ उहाँले अस्तिको पालिको म हुँमा जस्तै बाटो सत्य र जीवन म नै हुँ भन्दाखेरि उहाँले ठुलो भिडको माझमा उहाँले भन्नुभएको थियो। अब उहाँले आफ्नो परिचय दिने क्रम सिद्धिँदै सिद्धिँदै गर्दा उहाँको अन्तिम समयहरू पनि आइसकेको थियो। र अब यो चाहिँ उहाँले एकदमै सेलेक्टेड, यो सेलेक्टेड फ्युको बिचमा, खासमा भन्दा यहाँनिर उहाँको 12 चेलाहरू हो। 12 चेलाहरूमा पनि अब चाहिँ यहाँनिर उहाँले 11 जनाहरू मात्र छन् यहाँनिर। किनकि 13 अध्यायमै हामीले हेऱ्यौँ भने 13:3 यहुदा येशू क्रिस्टलाई पक्राउनको निम्ति, आफ्नो योजना पुरा गर्नको निम्ति ऊ निस्किसकेको छ। अब यहाँनिर खालि 11 जना चेलाहरू, एकदमै उहाँको क्लोज सर्कल, सानो स्मल ग्रुपमा उहाँले एउटा हौसला दिने क्रममा उहाँले भन्दै हुनुहुन्छ, उहाँको आफ्नो आफ्नो परिचय उहाँ दिँदै हुनुहुन्छ उहाँलाई। किनभने उहाँलाई थाहा थियो अब केही समयमा उहाँलाई पक्रिनेछ। पक्रिसकेपछि उहाँका चेलाहरू, उहाँको साथीहरू हडबडाउनेछन्, आत्तिनेछन्। अनि यसको लागि चाहिँ एउटा आशा उहाँलाई दिन एकदमै आवश्यकता थियो। अनि यस क्रममा उहाँले यो वचन ती मानिसहरूलाई आशा दिनको निम्ति, हौसला दिनको निम्ति, नआत्तियोस् भन्ठानेर एकदमै महत्त्वपूर्ण लास्ट कुरा, अन्तिम कुरा उहाँले यहाँनिर भन्दै हुनुहुन्छ। यस पश्चात लगत्तै केही क्षणमा उहाँको पक्राउ पनि हुन्छ। हामीले नेपालीमा सुनेका छौँ, नेपालीमा मात्र होइन, हामीले धेरैपल्ट सुनेका छौँ। मानिसको अन्तिम अन्तिम समय, विशेष गरी कुनै पनि मानिसको अन्तिम क्षणमा जब उसले आफ्नो अन्तिम साससँग लडिरहेको हुन्छ, त्यस समयमा चाहिँ उनीहरूको प्रत्येक शब्दको अर्थ हुन्छ। अनि त्यो कुरालाई एकदमै नजिकबाट निहालेर बुझेर सुन्नु आवश्यकता छ भन्छ। अब यो वचन पनि उहाँको चेलाहरूको निम्ति उहाँले भन्दै गरेको कुराहरू एकदमै उहाँको इम्पोर्टेन्ट कुरा उहाँलाई भन्न गइराख्नु भएको थियो। र आज परमेश्वरले तपाईँ र मलाई पनि प्रभु येशू क्रिस्टले यो वचन भन्दै हुनुहुन्छ। एकदमै महत्त्वपूर्ण छ मण्डली। यस कारणले गर्दा यो वचनलाई हामी एकदमै ध्यानसँग नजिकबाट सुन्ने अनि बुझ्ने कोसिस गर्नेछौँ। यूहन्नाको पुस्तक 15 अध्यायको 1 देखि लिएर म 8सम्म पढ्नेछु। The book Gospel of John chapter 15 verse 1 through 8। यहाँनिर यसरी लेखिएको छ, साँचो अङ्गुरको बोट म नै हुँ अनि मेरा पिता चाहिँ बोटको हेरचाह गर्ने किसान हुनुहुन्छ। ममा भएका नफलाउने हाँगाहरूलाई उहाँले छाँट्नुहुन्छ, तर फलाउनेहरूलाई अझै धेरै फलाउन् भनेर छिमल्नुहुन्छ।
हेरचाह गर्ने किसानले हाँगालाई छिमलेर सफा गरे जस्तै मैले भनेका यी वचनहरूले तिमीहरूलाई शुद्ध गरिसकेको छ। तिमीहरू ममा रहो र म तिमीहरूमा रहनेछु। जसरी हाँगाले बोटमा नरहिकन फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरूले पनि ममा नरही फल फलाउन सक्दैनौ। अङ्गुरको बोट अथवा दाखको बोट म नै हुँ र तिमीहरू चाहिँ मेरा हाँगाहरू हौ। जो ममा रहन्छ म उनमा रहन्छु र यसरी उसले धेरै फल फलाउँछ। म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। ममा नरहने जतिलाई चाहिँ काटिएको हाँगा जस्तै गरी फालिनेछ र त्यो सुक्नेछ अनि त्यसलाई बटुलेर आगोमा हालिनेछ। यदि तिमीहरू ममा रह्यौ र मैले भनेका वचन पनि तिमीहरूमा रहे भने तिमीहरूले चाहेका कुरा माग्दा पाउनेछौ। धेरै फल फलाएर तिमीहरूले मेरा पितालाई महिमा दिनेछौ र तिमीहरू मेरा चेला हुनेछौ। आमेन। सुरुमै फर्स्टमै हामी यहाँनिर के पाउँदछौँ भने के भन्नुहुन्छ उहाँले, म I am the true, है, म चाहिँ साँचो दाखको बोट हुँ। म साँचो, खासमा दाख मात्रै नभनेर यहाँनिर ट्रु भाइन भनेको चाहिँ येशू ख्रीष्टको समयमा उहाँले भन्नु खोजेको चाहिँ भाइन भन्ने बित्तिकै चाहिँ यो कुनै फलको नाम होइन रहेछ क्या। यो भाइन भनेको थाहा छ? भाइन भनेको चाहिँ कुनै पनि त्यो लहरा बनिएर कुनै पनि एउटा बोट हुन्छ लहरा बनाउने, त्यस्तो यसलाई चाहिँ जेनरल टर्म्स उनीहरूको चाहिँ त्यो जेनरल टर्म्सलाई चाहिँ भाइन भनिन्छ अथवा दाख। तर येशू ख्रीष्टले यहाँनिर भन्नुभएको, यहाँनिर वचनमा लेखिएको र इजरायलको समयमा गएर चाहिँ ग्रेप भाइन, उहाँले चाहिँ त्यो ग्रेप भाइनको कुरा गरिरहनु भएको छ। र त्यो असल चाहिँ अथवा साँचो त्यो अङ्गुरको बोट अथवा दाखको बोट चाहिँ येशू ख्रीष्ट भन्नुहुन्छ म हुँ। तलतिर आयो भने त्यहाँनिर के भन्नुहुन्छ उहाँले, ममा भएका नफलाउने हाँगाहरूलाई उहाँले छाँट्नुहुन्छ, तर फलाउनेहरूलाई अझै धेरै फलाउन् भनेर छिमल्नुहुन्छ। याद गर्नुहोस् के हुँदो रहेछ भने मैले यो वचन तयारी गर्ने क्रममा के हो त यो भाइन भनेको के हो होइन, अथवा दाख भनेको के हो भनेर यसलाई अझै मजाले नजिकबाट हेर्ने क्रममा मैले के पत्ता लगाएँ भने यो रुखलाई चाहिँ यो छिमल्ने कुरा मलाई खासै म फार्मर होइन, कहिले पनि मैले खेती किसानी गरेको छैन, बारीमा पनि त्यति गर्नु आउँदैन, मम्मीले त्यो गरेको पनि कतिवटा कुरा म बुझ्दिनँ होइन, त्यति साह्रो राम्रो मलाई ज्ञान छैन। अनि अझै त्यो ज्ञान नभएको कारणले गर्दाखेरि यहाँनिर अङ्गुरको बोट, दाखको बोट, लहराका कुराहरू, फलका कुराहरू गर्दाखेरि यो वचनलाई वास्तवमा येशू ख्रीष्टले के भन्नुभएको भनेर बुझ्नको निम्ति चाहिँ त्यसको प्रोसेसलाई पनि बुझ्न पर्ने हुन्छ। यो येशू ख्रीष्टको समयमा अथवा अहिले पनि यो जुन चाहिँ अङ्गुरको बोट हुन्छ, यो अङ्गुरको बोट चाहिँ आफै ऊ के अरे सिधा पक्राएर ठाडो भएर जानु नजाने रहेछ होइन त। यसलाई चाहिँ के को सहारा हुन्छ, कसैले हामीले थाङ्रा लाउँछौँ होइन, थाङ्रा लगाएर बोट बढेर जाँदो रहेछ। अनि यो बोट, यो अङ्गुरको बोट बढ्न थालिसकेपछि केही गरेन भने हुन्छ नि, त्यो लहराहरू, उसको ब्रान्चेसहरू, हाँगाहरूलाई त्यत्तिकै बढ्न दिएको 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 गऱ्यो भने मजाले लह लह लाएर मजाले बढ्ने चाहिँ रहेछ। तर त्यो बढाइ चाहिँ त्यो बढेको बढेको केही पनि गरेन भने के चाहिँ हुने रहेछ भने त्यसले चाहिँ फल होइन, त्यसले चाहिँ जङ्गल बनाउने रहेछ। हेर्नुहोस्, हाँगाहरू फलेर गइरहेको छ, तर के चाहिँ हुँदैन भने त्यो फल चाहिँ केही पनि नफलाउने रहेछ। किन भन्दाखेरि उसको त्यो जराबाट अनि उसको मेन ट्रङ्कमा जुन चाहिँ रुख त्यो बिचको ट्रङ्क हुन्छ त्यहाँबाट उसले सबै न्युट्रिएन्ट्सहरू मिनरल्सहरूबाट आएको त्यो खानाहरू चाहिँ के हुन्छ भने त्यो जति ब्रान्च बढिरहेको छ त्यति नै उनीहरूलाई त्यो ब्रान्च चाहिँ त्यति नै धेरै त्यहाँको खानाहरू चाहिने रहेछ उसलाई, होइन त? धेरै खाना उनीहरूले अब्जर्भ गर्छ अनि त्यो भइसकेपछि सबै उनीहरूले प्रशस्त खाइसकेपछि त्यसलाई चाहिँ फलमा परिणत नहुने रहेछ। किनभने जति पनि चाहिने खानाहरू त न्युट्रिएन्ट्सहरू के गरिरहेको छ ती हाँगाहरूले नै खाइदिए अनि त्यहाँनिर फल फलेन। अनि फल फलाउनको निम्ति चाहिँ के हुने रहेछ भने फल फलाउनु पर्छ भने त्यो हाँगाहरू अलिकति आउँदै गइसकेपछि त्यसलाई काट्नुपर्ने रहेछ। त्यसलाई जति काट्यो छिमल्यो, काट्नु भनेको पुरै उयो गरेन, त्यसलाई चाहिँ नेपालीमा हामीले वहाँनिर चाहिँ मेरो बोजूहरूले आमाहरूले भने कलम काट्नुपर्छ फुलको भन्नुहुन्थ्यो कि हाम्रो घरमा धेरै फुल अनि फुलको कलम काट्नुहुने जहिले पनि है। त्यो जयगाउँमा चाहिँ लामोदेखि फुलै फुल हुन्थ्यो अनि फुलको कलम बोजूले कोमाले जहिले काट्ने, अनि फुलको कलम काटेको जस्तै त्यो अङ्गुरको रुखको पनि कलम काट्नु पर्दो रहेछ। यो वचन मात्रै मैले हिजोदेखि पढिरहेको थिएँ, यो कुराहरूलाई हेरिरहेको थिएँ। अनि आज बिहान मैले हाम्रो राजेनहरूको बाउलाई घर देखाउन गएको थिएँ। अनि त्यहाँ घर देखाउने ठाउँमा यता छेउमा चाहिँ सुवेडी छिमेकी हुनुहुन्छ, सुवेडी अङ्कल। अनि सुवेडी अङ्कलले मलाई जाउँ भन्नुभयो होइन, उसको घरमा गएँ। अनि पछाडि चाहिँ मजाले दामी अब डल्ले खोर्सानीहरू यस्तो मजाले रोप्याएर छ हुन्छ नि, टक्कै मिलाएर। म त त्यहाँ देखेपछि उसले त्यो काम गरेर देखेर ती प्रशंसा गरेँ, यताउता गरेँ होइन। त्यो दिइसकेपछि दामी दामी बैगुन पनि यत्रो यत्रो ठुल्ठुलो दिइहाल्नु भयो होइन। अनि अर्को के के सब्जीहरू पनि दिनुभयो। तर त्यहाँनिर त्यो यसो गफ गर्ने क्रममा त्यहाँनिर फोनमा पनि कुरा गरिरहेको थिएँ। एकजनाले चाहिँ फोन गरेर यसो हेरिसकेपछि त्यो रुखहरू मलाई त थाहा नभएको मान्छे आउँदैन मलाई त होइन, तर त्यो कसले त्यो भिडियो कल गरिरहेको उताबाट चाहिँ के भन्यो भने एहे ल तिमीहरूको पनि त्यसको पनि अब छाट्ने छिमल्ने बेला भएछ, त्यो रुख चाहिँ अब छिमल्नु पर्छ। अनि किन छिमल्ने भनेको अब यो छिमलेन भने चाहिँ के हुन्छ भने त्यो राम्ररी त्यो डल्ले खोर्सानी राम्रो जुन फल हुन्छ त्यो नफल्ने रहेछ, नभए जङ्गलै मात्रै भएर बढेको बढेको गर्ने रहेछ। अनि ठ्याक्कै उनले त्यो भन्ने बित्तिकै मलाई याद आयो हाम्रो जमैका होइन, जमैका रोडमा हुँदाखेरि त्यो घरमा हामीले पनि पहिलोपल्ट सायद रोपेको होला, त्यो फर्स्ट एन्ड लास्टै भएको छ। मैले डल्ले खोर्सानी ल्याएर खड्का दाइले 6-7वटा डल्ले खोर्सानी ल्याएर रोपियो। आम्मा डल्ले खोर्सानी त हेर्दैछु, खोर्सानी हेर्दा हेर्दै बढेको छ बढेको छ होइन, बढेको छ बढेको छ, कत्रो कत्रो अग्लो, मभन्दा अग्लो अग्लो भइसकेको होइन। तर सबैकोमा के अरे डल्ले खोर्सानी पाकेर खाने बेला भयो भने चाहिँ हाम्रोमा त फल्दै फल्दैन होइन, फलै फल्दैन। म त अब म एक प्रकार गर्व पहिलोचोटि बारी लगाएको होइन, त्यो बारीमा त्यस्तो मजाले रुखहरू आफूले रोपेको चाहिँ मलसल पनि लागेको छ, त्यो रुख चाहिँ त्यस्तो ठुलो हुँदा कति आनन्द आउँछ। यसपालि त कसैलाई मागिँदैन पनि होइन, कहीँबाट किनिँदैन नि, आफ्नै बारीको खाइन्छ भन्दै बसेको, आफ्नो बारीमा फल्दैन। पछि कुरोहरू बुझ्यो अनि अलिक जान्ने मान्छेहरूले खै छ्यामा स्यामाहरू को कोहरू आएर भन्यो होला के हुँदो रहेछ अरे भने त्यो डल्ले खोर्सानी पनि रोपिसकेपछि अझै फल उयो गराउनुको लागि चाहिँ सुरुमा त्यो अलिअलि बढ्दै गइसकेपछि त्यो टुप्पो हुन्छ अरे क्या, त्यो टुप्पोको माथिको टक्कै काटिदिनुपर्छ अरे होइन। त्यहाँदेखि त्यसको ब्रान्चहरू आउँछ अरे, अझै त्यसलाई त्यो अघि पनि भन्दा त्यो छिमल्नुपर्छ। अनि त्यसलाई छिमलिसकेपछि के हुन्छ, त्यसले चाहिँ राम्रो फलहरू दिँदो रहेछ अङ्गुरको रुखमा पनि होइन। मैले अझै अर्को अर्को हाँगा, त्यसले फलहरू धेरै हाँगाको लागि पनि त्यो एउटा हाँगा काटिदिएपछि अर्को हाँगा पनि आउँछ अरे होइन त। अब कतिवटा अङ्गुर कतिले नदेखेको भए पनि डल्ले खोर्सानी चाहिँ हामी सबैको घरको बारीमा छ। यही इक्जाम्पलबाट पनि हामीले अनि फल पनि यहीँबाट सम्झ्यौँ। तर एकपल्ट यसो सम्झिनुहोस् त, यो छिमल्ने कुरा गर्दाखेरि खासमा त काट्नु हो नि त होइन, छिमल्नु भने त तास्नु हो, काट्नु हो। यदि त्यो मान्छे भए काट्दाखेरि त दुख्छ नि, it's painful है, दुखाइ हुन्छ, कठिनाइ हुन्छ। त्यो बढ्दै गरेकोलाई घटाउनु हो त्यो भनेको होइन। बल्ल बल्ल उसले त्यहाँसम्म फलेको छ त्यो फल पनि। अब भनेपछि एक प्रकारले हामीलाई यहाँनिर राम्रो प्रकारले बुझ्दाखेरि त्यो फलले पनि अझै धेरै फलाउनु पर्ने छ भने, त्यो राम्रो हुनुपर्ने छ भने पहिला त्यसलाई काटिनु पर्ने रहेछ, त्यो दुखाइबाट भएर जानुपर्ने रहेछ, त्यसलाई छिलिनु पर्ने रहेछ, ताछिनु पर्ने रहेछ, होइन त? अनि मात्र त्यसले असल फल दिन्छ। आज त्यसरी नै आज हाम्रो जीवनमा पनि जसरी त्यो दाखको बोट, डल्ले खोर्सानीको बोटले राम्रो फल दिनको निम्ति it's necessary, not optional. यो अप्सनै होइन के, यो त विकल्प होइन नि त। यसमा राम्रो हुनको निम्ति चाहिँ it's necessary to go through painful process है, अलिकति पेनफुल प्रोसेस भएर जान आवश्यकता रहेछ। हाम्रो जीवनमा पनि we go through painful processes. हाम्रो जीवनबाट परमेश्वरले कोही कोही बेला के के निकालिदिनुहुन्छ। त्यो डल्ले खोर्सानीको माथिको त्यो टुप्पो काटे जस्तै अरू टुप्पोहरू राम्रो प्रकारले त्यो डल्ले खोर्सानी राम्रो फल्नको निम्ति चाहिँ त्यसको माथिको चाहिँ काटिनै पर्छ अरे क्या, होइन त छ्यामा? त्यो माथिको चाहिँ त्यसलाई काटिदियो भने चाहिँ राम्रो आउने रहेछ। परमेश्वरले तपाईँ र मेरो जीवनबाट पनि sometime God removes things from our lives, but the good news is it's not to hurt you, but to make us more fruitful. अझै फलदायी बनाउनको निम्ति धेरैपल्ट हामी के भएर जानुपर्छ? त्यो छिमलिनुपर्छ, तासिनुपर्छ, काटिनुपर्छ। अयुबको जीवनलाई हामी एकपल्ट हेरौँ, निहालौँ। यस कारणले गर्दाखेरि हामी विश्वासीहरूले चाहिँ याद गर्नुपर्ने। अब यहाँनिर त्यो येशू ख्रीष्टको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने अब उनीहरूले फेरि पुनरुत्थानलाई देख्नको निम्ति, येशू ख्रीष्टको स्वर्गारोहणलाई देख्नको निम्ति उनीहरूले पहिला के देख्नु पर्थ्यो? येशू ख्रीष्टको निन्दा र गिल्ला भएको देख्नु पर्थ्यो, येशू ख्रीष्टलाई कुटाई र पिटाई गरेको देख्नु पर्थ्यो, येशू ख्रीष्टलाई त्यो कलवरी क्रुसमा टाँगिएको देख्नु पर्थ्यो, अनि येशू ख्रीष्टको पहिला मृत्यु अनि गढाइलाई देख्नु पर्थ्यो। ती सबैबाट येशू ख्रीष्ट नगएसम्म ती सबै कुराहरूलाई ती देखाई र भोगाई उनीहरूले महसुस नगरिकन त्यो विजयको पुनरुत्थान अनि येशू ख्रीष्टको स्वर्गारोहण र भविष्य र अनन्त अनन्तसम्मको त्यो आशा चेलाहरूले पाउने थिएन। यस कारणले गर्दा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हेर है, म चाहिँ दाखको बोट हुँ, तर रिमेम्बर, त्यो दाखको बोटलाई पनि के गर्नुपर्ने हुन्छ? प्रुन गर्नुपर्ने हुन्छ, छिमल्नु पर्ने हुन्छ, काटिनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि ख्रिस्ट हामी इसाईहरू, क्रिस्चियनहरू, क्रिस्चियन भइसकेपछि परमेश्वरलाई पछ्याउनेहरूमा हामी दुःख, पीडाहरू, असफलताहरू भएर हामी गुज्रँदाखेरि हामी डराउनु पर्दैन। क्रिस्चियन भइसकेपछि हाम्रोमा सुख, शान्ति, प्रशस्तता, सबै कुरा असलै असल भएर जाँदैन। यदि तपाईँलाई कसैले त्यसरी भन्छ भने ख्रिस्टमा आइसकेपछि जीवन एकदमै राम्रो भएर सफलता र आशिषको कुराहरू मात्र गर्छ भने त्यहाँनिर समस्या छ, किनकि बाइबलले त्यो सिकाउँदैन। वास्तवमा हामीले बाइबलमा हेऱ्यौँ भने त ख्रिस्टलाई पछ्याउन थालिसकेपछि एउटा असल जीवन जिउनेहरू पुरानो नियममा पनि उनीहरू धेरै कष्टदायी जीवन भएर जानु परेको छ। असल काम गर्दाखेरि दाउद राजा त भयो नि, उसको आफ्नै छोराले उसलाई मार्नको निम्ति खेदाएको थियो। ऊ आफ्नै छोराले मार्छ भनेर ऊ आफ्नो जीवन चाहिँ बचाउनको निम्ति कुरमा लुकेर, ओढारहरूमा लुकेर भजन सङ्ग्रहको गीतहरू गाइरहेका थिए। जीवन अप्ठ्यारो हुन्छ इसाई भएर पनि हामी जिउनको निम्ति। तर हाम्रो निम्ति असल कुरा चाहिँ के छ भने आजको वचन अनुसार यो चाहिँ हाम्रो निम्ति सबै जानुपर्दछ, तर हाम्रो निम्ति आशा छ। ख्रिस्ट चाहिँ हाम्रो अझै पनि के हुनुहुन्छ? दाखको बोट हुनुहुन्छ। हामीलाई खालि हर्ट मात्र हुँदैन, तर त्यसको निम्ति चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने छिमलेर हामीलाई फलदायी हुनको निम्ति चाहिँ तलतिर तपाईँले पढ्नुभयो भने के हुन्छ भने, तर त्यसको निम्ति चाहिँ 4 र 5 हुन्छ है, but you have to remain in me, remain in me as I also remain in you. जसरी म तिमीहरूसँग छु, रहेको छु, त्यसरी नै तिमीहरू मसँग रह। अब रहनु, रिमेन। तपाईँलाई बाइबल जानुहोस्, तपाईँलाई त्यो यो 15को 1देखि लिएर पर यता 15सम्म नै पढ्नुहोस् ल, तपाईँले गएर घरमा 15-16सम्म नै, अथवा यो पुरै अध्याय नै पढ्दाखेरि हुन्छ। यहाँनिर एकदमै प्रभु येशू ख्रीष्टको it's a very very emotional, परमेश्वरले भन्नुभएको यो एकदमै इमोसनल संवाद छ। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै गरेका कुराहरू तपाईँ त्यो इमोसनल लेन्समा पढ्नुहोस्, it's so emotional. अनि एकदमै डिप कुराहरू पर्सनल, व्यक्तिगत रूपमा उहाँले यहाँनिर भनिरहेका पाउनुहुँदछ। अब yes, we all go through, you have to go through. तिमीहरूले पनि अब मलाई मारिएको, मलाई कुटिएको, खेदिएको, त्यागिएको, क्रुसमा झुन्डाइएको, काँडाको मुकुट लगाएको, होइन, कोर्राहरूले हानेको देख्छौ, म मरेको तिमीहरूले देख्छौ, तर नआत्तियौ, हो किन? यो चाहिँ खालि it's a pruning. जसरी दाखको बोटलाई प्रुन गर्नुपर्छ, छिमल्नुपर्छ, त्यसरी नै छिमलिएको मात्र हो। तर फलदायी तिमीहरूले अझै पनि फल दिन सक्छौ, तर त्यसको निम्ति चाहिँ जस्ट you have to ममा रह। जसरी यहाँनिर उदाहरणमा हामीले हेऱ्यौँ भने के पाउँछ भने त्यो हाँगालाई काटियो भने, छोडिदियो कुनै पनि, हाम्रो यहाँनिर अब अङ्गुर धेरै टाढो पऱ्यो होइन, हाम्रोमा सबैमा छैन पनि होला, मानिलिउँ यही खोर्सानीको बोटलाई फेरि सम्झौँ एकपल्ट, यो डल्ले खोर्सानीको होइन, राईको छोरोलाई डल्ले खोर्सानी मनपर्छ, यहाँनिर डल्ले खोर्सानी मन परेन यहाँ धेरै छ होइन। अनि यो डल्ले खोर्सानीको यो हाँगालाई काटिसकेपछि के हुन्छ भन्नुहोस् त? त्यो चाहिँ मेन ट्रङ्कबाट ऊ निक्लिसकेपछि के भयो, ऊ अलगिएपछि ऊ के हुन्छ, उसको कुनै अस्तित्व हुँदैन, ऊ अब त्यसले फल दिन सक्ने खालको त्यो फलको एउटा भाग हुँदैन, ऊ चाहिँ छुट्टियो, अलगियो। अलगिसकेपछि के हुन्छ, त्यो बिस्तारै सुक्छ, मरेर जान्छ। अनि कि हामीले ट्र्यासमा हाल्छौँ, काहीँ अरू ठाउँमा हो भने त्यसलाई जलाउँछौँ, त्यसको अर्थ त्यति मात्र हुन्छ। तर फलदायी हुनको निम्ति चाहिँ हामी के हुनु पर्यो, जसरी त्यो ब्रान्च पनि त्यो ट्रीसँग, त्यो प्लान्टसँग नै जोडिएर बसेको हुनु, त्यसरी नै हामी पनि फलदायी हुनको निम्ति येशू ख्रीष्टसँग जोडिएको हुनु पर्यो। Remain in me. अनि तपाईँले यूहन्ना 15 यो थोरै एक पन्ध्रदेखि एकदेखि लिएर 14-15सम्म हामीले पढ्दाखेरि यो रिमेन इन मी, रिमेन, रहो, ममा रहो, जसरी म तिमीहरूमा रहेको छु, जसरी के अरे त्यो ब्रान्चेसहरू, त्यो हाँगाहरू त्यो के अरे त्यो प्लान्टमा रहन्छ, त्यसरी रह रह, रिमेन भन्ने यो शब्द चाहिँ 11 खेप दोहोरिएको छ। अहिले गएर हेर्नुहोस्, मैले गनेँ होइन, बा हो कि गने, रिमेन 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 भनिसकेपछि कहिले पनि सानो संवादमा यदि कुनै शब्द बारम्बार दोहोरिन्छ भने त्यो शब्दको सबैभन्दा धेरै ठुलो महत्त्व हुन्छ। यहाँनिर येशू ख्रीष्टले भनिरहेको ठाउँमा चाहिँ यो ममा रहो, लिभ इन मी अथवा एबाइड बाई मी, इङ्ग्लिसको अर्को शब्दहरू है, लिभ, एबाइड, रिमेन, ममा रह, मिलेर बस। यो शब्द चाहिँ 11 खेप प्रयोग भएको यो छोटो समयमा 11 खेप भएको हामी पाउँदछौँ। भनिसकेपछि यो एकदमै इम्पोर्टेन्ट छ। हामी चाहिँ येशू ख्रीष्टसँग कनेक्टेड भएर बसिराख्नु पर्यो। उहाँलाई हामीले एकदमै प्रत्येक दिन हामी उहाँमा विश्वासमा रहनु पर्यो, उहाँको वचनहरूको आज्ञा पालनहरू गर्नु पर्यो। अब कसरी हामी अब रिमेन इन मी भन्ने बित्तिकै कसरी चाहिँ हामी उहाँमा रहन सक्छौँ त? यसको लागि ठुलो एकदमै भयङ्कर अरू कुनै आइडिया छैन। भेरी सिम्पल थिङ, डेली गर्नुपर्ने कुराहरू। हामीले उहाँमा रिमेन हुनको निम्ति, उहाँमा रहनको निम्ति हामी डेली प्रार्थना गर्नुपर्छ, डेली के अरे हामीले बाइबल वचनलाई पढ्नुपर्छ अनि उहाँसँग सङ्गति गर्नुपर्छ। हाम्रोमा यो जीवन नै छैन भने चाहिँ हामी कतिखेर कतिखेर हामी टाढिन्छौँ, हामीलाई एकदमै हामी खोक्रो हुन्छौँ। यो बानी हाम्रोमा हुँदैन कि हाम्रोमा प्रार्थनाको जीवन, प्रार्थना एभ्री डे प्रार्थना एकदमै इम्पोर्टेन्ट छ। वचन, तपाईँहरूले वचन पढ्नुहुन्छ कि पढ्नुहुन्न? अनलेस हामी उहाँबाट यदि वचन हामीले पढेनौँ भने हामी टाढो हुन्छौँ। यदि पढ्न आउँदैन भने हामीले सुन्न आवश्यकता छ। तपाईँ र म वचन सुन्छ कि सुन्दैनौँ? अहिले त हाम्रो आफ्नै मण्डलीको वचनहरू पनि छ होइन युट्युबमा। तपाईँ र मैले हाम्रो वचनहरू सुनौँ। वचनलाई जति सुन्छौँ नि, तपाईँ र म जहाँनिर जान्छौँ हाम्रो चाहिँ सङ्गतको असर हाम्रोमा पर्छै पर्छ। चर्च आउनु छोड्नुहोस्, चर्च आउनु मन लाग्दैन। तपाईँहरू साथीहरूसँग के अरे आफ्नो त्यो अर्को सर्कल बनाउन थाल्नुहोस्, त्यो सर्कलमा तपाईँहरू तिनी रमाउन थाल्नुहुन्छ होइन, जाँड रक्सी खाने केटाहरूसँग होइन, अथवा त्यस्तै खालको त्यो रमाइलो मस्ती गर्नेहरूसँग मात्रै जानुहोस्। त्यसले तपाईँलाई आज भोलि पर्सि भन्दा भन्दै ती तानेर त्यही नै मन पर्न थाल्छ अनि त्यही जीवनशैली नै हामीलाई मन पर्न, अनि हामी त्यत्तिकै परमेश्वरबाट टाढो हुनको निम्ति कति पनि टाइम लाग्दैन, एकैछिनमा हामी टाढो हुन सक्छौँ। तर येशूमा रहनको निम्ति चाहिँ, अनि जब हामी येशूबाट टाढो हुन्छौँ हामीले फल फलाउन सक्दैनौँ, तर येशूमा रहेर हामीले फल फलाउनको निम्ति चाहिँ फल फलाउन येशूमा रहनुपर्छ। र येशूमा रहनको निम्ति चाहिँ सिम्पल प्रार्थना गर्नुहोस् डेली। तपाईँको प्रार्थनाको जीवन कस्तो छ? येशूलाई धन्यवाद दिनुहुन्छ कि हुँदैन होइन? अनि वचन पढ्नुहुन्छ कि पढ्नुहुन्न? दिनमा कमसेकम पनि 5 मिनटमा पनि धेरै कुरा युट्युबमा, टिकटकमा, फेसबुकमा कहाँ कहाँ के के सुन्नुहुन्छ, त्यो सुन्ने ती सबै समयहरूबाट कमसेकम पनि दिनमा 5 to 10 minutes परमेश्वरको वचनमा पनि दिनुहोस्, सुन्नुहोस्। त्यो डिफिकल्ट छैन, धेरै ठुलो कमिटमेन्ट पनि हामीले यहाँनिर मैले यहाँनिर तपाईँहरूलाई रिकमेन्ड गरेको छुइनँ। जस्ट किप 10 है, at least 10 minutes to hear the God's word. परमेश्वरको वक्ताहरूको वचनहरूलाई हामी सुनौँ। अनि हामीले यो वचनलाई, अनि अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट चाहिँ सङ्गति। सङ्गति एकदमै हाम्रो निम्ति आवश्यकता छ। यो सङ्गति एक अर्कासँग गर्नुपर्ने सङ्गति अनि परमेश्वरसँग पनि गर्नुपर्ने सङ्गति। हामीले यो गऱ्यौँ भने हामी उहाँमा नै रहन्छौँ। 8लाई हामीले हेऱ्यौँ भने यहाँनिर के पाउँछौँ भने, किन चाहिँ परमेश्वरमा रहनुपर्छ, किन चाहिँ हामीले फल फलाउनुपर्छ भन्दाखेरि यहाँनिर इङ्ग्लिसमा यसरी लेखेको छ, this is to my father's glory. के हो अन्तमा चाहिँ? This is to my father's glory, परमेश्वरलाई महिमा दिनको निम्ति। That you bear much fruit, showing yourself to be my disciples. धेरै फल फलाएर नेपालीमा तिमीहरूले मेरा पितालाई महिमा दिनेछौ। हामी यो किन फल फलाउनुपर्छ भन्दा चाहिँ, त्यो फलहरू चाहिँ किन हामीले फलिनुपर्छ भन्दा चाहिँ त्यसको मुख्य उद्देश्य चाहिँ परमेश्वर पितालाई महिमा दिनको निम्ति। अनि त्यो फलहरूले चाहिँ मानिसहरूले यिनीहरू चाहिँ येशूको चेलाहरू रहेछ भनेर बुझ्न सक्नु पर्यो। अब तपाईँहरू फेरि यहाँनिर अलिकति ब्याक जाउँ। यो फल कस्तो खालको फलको कुरा गरिराख्नु भएको छ? यहाँ दाखको अङ्गुरको त अङ्गुरको बोटको फल के हो? अङ्गुर हो। जब त्यसले अङ्गुर, त्यसको फलले यो के को रुख हो भनेर अथवा यो के को बोट हो भनेर हामी चिन्छौँ? त्यसरी नै हामी क्रिस्चियन हौँ, इसाई हौँ, येशू ख्रीष्टको अनुयायीहरू हौँ, चेलाहरू हौँ भनेर कसरी चिनिन्छ भन्दा हाम्रो फ्रुट्सले नै चिनिन्छ। अनि यो फ्रुट्स चाहिँ के हो त? मलाई एकजनाले तपाईँहरू कसैले पनि गलातीको पुस्तक 5:22 र 23 पढिदिनुहोस् त। गलातीको पुस्तक 5 अध्यायको 22 र 23।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरोधमा कुनै व्यवस्था छैन।
आमेन। कस्तो खालको फल फल्नु पर्यो त? फल चाहिँ यही नै हो। तपाईँ र म येशू ख्रीष्टमा हामी रह्यौँ भने कसरी रहन सक्छौँ येशू ख्रीष्टमा? प्रार्थनामा, सङ्गतिमा, वचनमा ध्यान दिएर। केही गर्नु पर्दैन, एकदम बेसिक सिम्पल थिङ, प्रार्थना, वचन र सङ्गति। हामीले यसमा हामी कन्सिस्टेन्टली लागिराख्यौँ भने हामी येशूमा रहन्छौँ। We abide in Christ. अनि यदि हामीले यो कन्टिन्युसली हामीले गरिराख्यौँ भने हाम्रोमा यो फलहरू हुन्। पवित्र आत्माको फल गलातीको पुस्तक 5:22 र 23 भनेअनुसार हाम्रोमा प्रेम, पढ्दै अलिकति ठुलो स्वरले भन त लच्छी,
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता,
आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता र अन्तिमको चाहिँ संयम है।
संयम।
संयम भन्दा त्यो चाहिँ संयम हो। संयम भनेको चाहिँ सेल्फ, एकदमै यो शब्दलाई मान्छेले बुझेर पनि कोही बेला मैले पनि धेरैपल्ट चाहिँ यसलाई चाहिँ त्यो हुन्छ नि हो कि होइन भन्ने अन्तिममा त्यति साह्रो ध्यान दिएको थिएन। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो नै रहेछ, किनभने लास्टको चाहिँ संयम भनेको चाहिँ के हो? Self control. सबैभन्दा हाम्रो जीवनमा ख्रीष्टबाट टाढो हुने, जीवनमा असफलता पाउने, अनि दुर्व्यवसायनमा हुन्छ नराम्रो कुराहरूमा लाग्ने, यी सबै कुराको पछि लास्टमा के हुन्छ भन्नु त? It's all about self control. पिउनेले आफूलाई सेल्फ कन्ट्रोल गर्न सकेको थियो भने पिउन छोड्थ्यो, होइन त? व्यभिचार गर्नेहरूले सबभन्दा ठुलो कुरो त्यो व्यभिचारबाट बाँच्नको निम्ति के हुनु पर्यो? सेल्फ कन्ट्रोल हुनु पर्यो, होइन? चोर्नेले पनि चोर्नको निम्ति उसले आफैलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ के गर्छ? चोर्न। धेरैलाई जसले पनि याद गर्नुहोस्, पियक्कडलाई धेरै पिउनेहरूलाई थाहा हुन्छ मैले धेरै पिउनु हुँदैन भनेर, हो कि होइन? एकदमै राम्रो प्रकारले प्रष्ट हुन्छ उसलाई, मैले धेरै पिउनु हुँदैन, म कहाँ लड्छु, के हुन्छु। व्यभिचार गर्नेलाई पनि झन् क्रिस्चियन छ भने त व्यभिचार गर्दै गर्दाखेरि उसलाई थाहा हुन्छ यो चाहिँ पाप हो। रिस गर्नेलाई थाहा हुन्छ मैले रिस गर्नु हुँदैन। हामीलाई त नेपालीमा थाहा झँदैछ, रिस खा आफू बुद्धि खा अर्का भनेको त हो कि होइन? त्यो गर्नु हुँदैन भन्ने कुरा नै हामीलाई थाहा छ, तर we still do it. हामी तर पनि त्यो काम गरिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चोर्नेलाई पनि त मैले चोर्नु हुँदैन भन्ने थाहा हुन्छ नि त, त्यही स्टिल चोर्छ उनीहरूले। किन यो चाहिँ के भन्छ? सेल्फ कन्ट्रोल, संयमता नभएको कारणले गर्दाखेरि। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा अब यो प्रेम, धीरज, आनन्द। धेरैपल्ट हामीले आनन्दलाई फोकसै गर्दैनौँ। ख्रिस्टको एउटा यो चाहिँ पवित्र आत्माको फल पनि हो। तपाईँ क्रिस्चियन हुनुहुन्छ, सेवकाईमा आइराख्नु छ, सबै कुरा गरिरहन्छ, तर तपाईँको जीवनमा आनन्दै छैन भने पवित्र आत्माको फल फल्या छैन। पक्कै पनि तपाईँको एलाइनमेन्ट येशूसँग राम्रो भएको छैन, हो कि? तपाईँ you are not abiding in Christ. यहाँनिर अङ्गुरको बोटमा नि के हुँदो रहेछ भने कुनै कुनैले चाहिँ फल फलाउँदैन, ब्रान्च त छ होइन, तर के छ, के छैन? फल छैन। हाम्रोमा यहाँनिर हामी चर्च त आइराखेका छौँ होइन, तर चर्च रङ इन्टेन्सनले आइराखेका छौँ। हामीले वचनहरू पढेका छैनौँ, हाम्रो प्राइभेट लाइफहरू राम्रो छैन भने हामीले ख्रिस्टसँग चाहिँ हामीले के भएको हुँदैन? We are not abiding, we are not remaining in Christ.
जहिले तहिले रिस मात्रै उठ्छ, हो कि होइन? जीवनमा यो शान्ति र आनन्द छ नि, आउनुपर्छ, छ नि त नि यहाँनिर त्यो पनि होइन। पवित्र आत्माको फलहरूमा परमेश्वरले तपाईँ र मलाई ख्रिस्टमा दिनुहुन्छ। यो क्रिस्चियन लाइफ चाहिँ खालि बोरिङ लाइफ मात्र होइन कि, it's not so boring जति हामीलाई सम्झिन्छौँ नि। It can be fun, किनकि यहाँ त पवित्र आत्माको फलमा त शान्ति र आनन्दको कुरा छ त, होइन त? अनि हामीले यी कुराहरूमा ध्यान दिनुपर्दछ। र आजको वचनबाट अन्तमा म तपाईँलाई यही नै भन्न चाहन्छु, the Christian life isn't about effort, यो चाहिँ it's about connection, connection between Christ and us. It's the relationship that we build, it's the connection. यो के हुन्छ भने यो क्रिस्चियन जीवन भनेको चाहिँ it's being remaining in Christ अथवा abiding living in Christ and living with Christ. उहाँमा र उहाँसँग, येशू क्रिस्टसँग रहनु चाहिँ क्रिस्चियन जीवन हो। अनि येशू क्रिस्ट चाहिँ साँचो दाखको बोट हुनुहुन्छ, हामीहरू चाहिँ उहाँको के हौँ? हामीहरू उहाँको त्यसको हाँगाहरू हौँ। अनि परमेश्वर पिता स्वयं हाम्रो किसान हुनुहुन्छ। हामी क्रिस्टमा रहौँ अनि हामी जीवित, जीवनपूर्ण, फलदायी र आनन्दको जीवन हामी ल्याउन सक्छौँ। र अन्तमा तपाईँहरूलाई यी गर्नको निम्ति हामी डेली उहाँसँग तपाईँ र मेरो सम्बन्ध, कनेक्सन येशूसँग छ कि छैन त्यसलाई याद गरौँ। कनेक्सन सिम्पल, अरू धेरै यताउता कम्प्लिकेट नगर्नुहोस्। थिङलाई don't complicate. येशू क्रिस्टमा रहनु भनेको प्रार्थना, सङ्गति र वचन पढ्नुहोस्, सुन्नुहोस्, अरू वक्ताहरूकोबाट सुन्नुहोस्, इङ्ग्लिसमा बुझ्नुहुन्छ भने इङ्ग्लिसमा सुन्नुहोस्, होइन नेपालीमा हुन्छ नेपालीमा वचनहरू सुन्नु पर्दछ। अनि याद गर्नुहोस्, हाम्रो जीवनमा यति गर्दा गर्दै पनि धेरै प्रकारको चुनौतीहरू आउँछ, डिफिकल्टिजहरू आउँछ, पीडा र दुःखहरू आउँछ, असफलताहरू आउँछ। नआत्तिउँ। यो समयमा चाहिँ तपाईँ र मलाई तोड्नको निम्ति होइन, तर अझै फलदायी बनाउनको निम्ति sometime we go through that pruning process, होइन त्यो छिमल्ने समय, किन जीवनमा त्यो छिमल्ने समय पनि आउँदछ, तर त्यसबाट जाँदाखेरि हामी नआत्यौँ। जबसम्म हामी क्रिस्टसँग छौँ हामी हुन्छौँ। अनि अन्तमा गएर तपाईँ र म क्रिस्टमा रहेर त्यो छिमलिनु पर्दाखेरि नआत्तिकन हामी अगाडि बन्यौँ भने, हामी छिमलिँदै जाँदाखेरि पनि त्यहाँदेखि हामीले फल जब फलाउन थाल्छौँ, त्यो फलले चाहिँ हाम्रो जीवनबाट फलेको फलले चाहिँ के हुनुपर्छ? परमेश्वरको, जोडले भनिदिनुहोस् त, के हुनुपर्छ? परमेश्वरको महिमा हुनुपर्दछ। अनि त्यो परमेश्वरको महिमा चाहिँ कसले देख्नुपर्छ? मानिसहरूले देख्नुपर्दछ। अनि ती मानिसहरू पनि परमेश्वरको महिमा गर्नको निम्ति हामीसँग यहाँनिर आउनुपर्दछ। हालेलुया। जानुहोस्, आजदेखि उसो ख्रिस्टमा रहेर जीवन जिउनुहोस्। सङ्घर्षहरू आउँछ, नडराउनुहोस्। अनि हामी यो उद्देश्यले जाउँ कि अब चाहिँ हामी हाम्रो जीवनको फलहरू देखेर मानिसहरूले परमेश्वरको महिमा गर्नेछन्, अनि त्यो मानिसहरूलाई हामी सँगै बसेर सङ्गति गर्नेछौँ। आमेन। हालेलुया।